74 साल फाल्गुन 30 गते बुधबारको दिन हामी एउटा विशेष समारोहमा, एउटा विशेष सुखद क्षणमा छौँ। निश्चित रूपमा मानिस जन्मिसके पछाडि उसको धेरै चरणहरू हामी पार गर्छौँ। एउटा महत्त्वपूर्ण चरण वैवाहिक जीवनमा प्रवेश गर्ने चरण, दाम्पत्य जीवनमा प्रवेश गर्ने चरण, विविध ठाउँमा विभिन्न चरणमा बसेको हुर्केको महिला जाति अनि पुरुष जाति बिचको त्यो मिलन हामीले यो मुख्य चरणमा गर्ने गर्छौँ। वास्तवमा यो एउटा सुखद क्षण रहने गर्छ सबैको निम्ति। त्यही सुखद क्षणको निम्ति हामी यहाँहरूलाई अब सम्पन्न हुन लागिरहेको वरवधुलाई हामीले शुभकामना दिनको लागि हामीले यहाँहरू सबैलाई यो आग्रह गरेका थियौँ र उहाँहरूलाई शुभकामना, सुखद दाम्पत्यको एउटा शुभकामना व्यक्त गर्नको लागि हामी सबै यो जम्मा भइरहँदा हामीले सानो औपचारिक कार्यक्रम यहाँहरूको बिचमा हामीले बनाएका छौँ। आदरणीय प्यारा सम्पूर्ण आदरणीय वर्गीय कमरेडहरू, आजको यो प्रगतिशील विवाह जो वर आदरणीय नवीन बस्यालजी अनि वधु चमेली चौधरीजीको बिचमा जो सुसम्पन्न हुन गइरहेको छ, 44 साल अनि 9 महिना 22 गते स्वर्गद्वारी नगरपालिका साबिक साँधी खर्कमा जन्मनुभएका आदरणीय नवीन बस्याल जो आजको कार्यक्रमको वधु वर हुनुहुन्छ, रामपाल बस्याल अनि खिमा बस्यालजीको कोखबाट जन्मनुभएका नवीन बस्याल 5 भाइमध्ये जेठा सन्तानको रूपमा उहाँ हुनुहुन्थ्यो। 3 बहिनी 2 भाइ। 2060 सालबाट रक्तिम सांस्कृतिक अभियानमा क्रियाशील आदरणीय नवीन बस्याल हाल रोजगारीको सिलसिलामा इन्डिया लखनऊमा हुनुहुन्छ। मूल प्रवाह अखिल भारत नेपाल एकता समाज क्षेत्रीय समितिका सदस्य तथा रक्तिम क्षेत्रीय समितिका संयोजक नवीन बस्यालले दर्जनौँ गीत सङ्गीत जनवादी सङ्गीत आकाशमा दिइसक्नु भएको छ। विदेशले धोका पुर्यायो, व्यक्ति बिउजी हेर बिहाले देख्दा। वधुका भाउजू आदरणीय सालिपा चौधरी जो आज कार्यक्रमको सभापति आसन ग्रहण गरिसक्नु भएको छ, सभापतिको आग्रह अनुसार, उहाँको अनुमति अनुसार आजको कार्यक्रम सुरु गर्न गइरहेको छु। आजको कार्यक्रममा आसन ग्रहणको लागि आजको कार्यक्रमको वर आदरणीय नवीन बस्यालज्यूलाई आजको कार्यक्रमको अतिथिको आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। नवीन बस्यालजी चिया खाँदै हुनुहुन्छ, चिया पिउँदै गरे नै हुन्छ। धेरै औपचारिक भन्दा पनि अलि अनौपचारिक प्रकारको पनि कार्यक्रम हुन्छ। त्यस्तै आसन ग्रहणको लागि आजको कार्यक्रमका वधु एकदमै ढिलो गरिमा आउनुभयो। हामीलाई त अब दायाँ बायाँ शङ्का गर्नु पनि अलिअलि बाध्य भयो। थानकोटको लोकेसन हेर्ने कुरा भयो, एयरपोर्ट हेर्ने कुरा भयो है। वधु आदरणीय हामी सबैका प्रिय व्यक्ति साथी चमेली चौधरीजीलाई आज कार्यक्रमको अतिथिको आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यस्तै आजको कार्यक्रमको प्रमुख अतिथिको आसन ग्रहणको लागि राष्ट्रिय जनमोर्चाका केन्द्रीय अध्यक्ष तथा पूर्व उपप्रधानमन्त्री, हामी सबैका अग्रज व्यक्तित्व, हामी सबैका प्रिय नेता आदरणीय चित्रबहादुर केसीज्यूलाई आजको कार्यक्रमको प्रमुख अतिथिको आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। आसन ग्रहणको क्रममा राष्ट्रिय जनमोर्चाका पूर्व सचिव आदरणीय श्रद्धेय कृष्ण अधिकारीज्यूलाई आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यस्तै अखिल नेपाल महिला सङ्घका अध्यक्ष तथा पूर्व माननीय आदरणीय मिना पुनज्यूलाई आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। आसन ग्रहणकै क्रममा राजमोका नेता श्रद्धेय आनन्द शर्माज्यूलाई आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। आसन ग्रहणकै क्रममा अन्टुकका अध्यक्ष नारायण सापकोटाज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। आसन ग्रहणकै क्रममा अखिल नेपाल युवक सङ्घका अध्यक्ष आदरणीय तिलक थापाज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। आसन ग्रहणकै क्रममा अखिल नेपाल बुद्धिजीवी सङ्घका सचिव आदरणीय समीर सिंहजीलाई हार्दिक अनुरोध गर्न चाहन्छु। आसन ग्रहणकै क्रममा अखिल नेपाल राष्ट्रिय स्वतन्त्र विद्यार्थी युनियन छैठौँका अध्यक्ष विमल पोखरेलज्यूलाई आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। आसन ग्रहणकै क्रममा रक्तिम सांस्कृतिक अभियानका केन्द्रीय सदस्य गीता थापाज्यूलाई आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। आसन ग्रहणकै क्रममा अखिल नेपाल जनजाति सम्मेलनका अध्यक्ष निम बहादुर बुढाथोकीज्यूलाई आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। आसन ग्रहणकै क्रममा राष्ट्रिय जनमोर्चाका कार्यालय सचिव घनश्याम जीलाई आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। आसन ग्रहणको क्रममा पदम रोकाज्यूलाई आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। यस्तै अतिथि आसन ग्रहणकै क्रममा वर पक्षबाट आदरणीय हाम्रा वरका आफ्नै भाइ ध्रुव बस्यालजी, ध्रुव बस्याल कृपया अगाडि आइदिनु होला, एउटा सिट खाली छ, ध्रुव बस्यालजीलाई आग्रह गर्न चाहन्छु। त्यस्तै कमल घरतीजी उहाँकै गाउँ नै, त्यस्तै बाबुराम पुन्जी हुनुहुन्छ, बाबुराम पुन्जीलाई पनि आसन ग्रहणको लागि अनुरोध गर्न चाहन्छु। वधु पक्षतिर हुनुहुन्छ आदरणीय उहाँको बहिनी राधा चौधरीजी, उठिदिनु होला, उषा चौधरीजी, अनि उहाँका दाजु तारा चौधरीजी, अनि कल्पना धामीजी, अनि निर्मला महतजी हुनुहुन्छ।
आजको यस वैवाहिक कार्यक्रममा यहाँहरूलाई हार्दिक हार्दिक स्वागत गर्न चाहन्छु। वर पक्षबाट र वधु पक्षको सबै परिवारको तर्फबाट यहाँहरूलाई धेरै धेरै स्वागत गर्न चाहन्छु। यस वैवाहिक कार्यक्रममा आफ्नो व्यस्तताका बावजुद पनि समय निकालेर हाम्रो यो वैवाहिक कार्यक्रमलाई अत्यन्तै सौहार्दपूर्ण तरिकाले सम्पन्न गर्नको लागि उपस्थित भइदिनु भयो र अग्रिम यही बधाई दिँदै उहाँहरूको अब त बहिनी ज्वाइँ नै भन्नु पर्यो, बहिनी ज्वाइँहरूलाई हार्दिक हार्दिक शुभकामना, सुखद दाम्पत्य जीवनको शुभकामना दिँदै बिदा हुन्छु। धन्यवाद।
हामीले आजको कार्यक्रमको एकदमै मुख्य भागमा हामी प्रवेश गर्न गइरहेका छौँ। मुख्य भाग जो हामीले धार्मिक र एकदमै पुरानो परम्परा अनुसार सिन्दुरपोटे गर्छौँ। सिन्दुर लगाइसके पछाडि ऊ आफ्नै हुन्छ रे भन्ने प्रकारको एउटा त्यो मान्यता छ पुरानो परम्परामा। ठाउँ सार्छौँ एक्लै अर्कालाई सकि नसकी। त्यस पछाडि धेरै धेरै परम्पराहरू छन् उतातिर श्रीमान श्रीमतीको बिचमा, र त्यो श्रीमान श्रीमतीलाई एउटा लिगलाइज गर्ने प्रायः जसो प्रगतिशील अङ्गमा हामीले सानो कार्यक्रम मात्र राखेका छौँ। हामीले माल्यार्पण गर्नेछौँ, एक्लै अर्कालाई माला साटासाट गर्नेछौँ, त्यस पछाडि एक्लै अर्कालाई टिका लगाइदिनेछौँ। त्यस पछाडि त्यही नै हामी दाम्पत्य जीवनमा हामी एकअर्काका सहयोगी हौँ, श्रीमान श्रीमती हौँ भन्ने त्यो प्रमाण हामीसँग रहनेछ। र यति बेला त्यही आजको कार्यक्रमको मुख्य भागमा प्रवेश गर्नका लागि हामीले आदरणीय वर वधुलाई हार्दिक अनुरोध गर्न चाहन्छौँ र हामी सबै उठेर उहाँहरूलाई एक हिसाबले तालीको गडगडबाट यो समारोहको मुख्य भागलाई हामी एकदमै खुसी बनाउनेछौँ, रोमाञ्चक बनाउनेछौँ। माल्यार्पण हुँदैछ, नचुडिकन है। यो सुखद घडीमा एकचोटि हामीले ताली बजाएर एकदमै उहाँलाई शुभकामना दिउँ। नवीन बस्याल जो विगत लामो समयदेखि रक्तिम सांस्कृतिक ब्यान्डमा बसेर देश र जनताको निम्ति गीत गाउँदै आउनुभयो। चमेली चौधरी जो आजका वधु लामो समय विद्यार्थी राजनीति गर्नुभयो, उहाँहरू सबैलाई एकचोटि फेरि हामी बधाई दिन चाहन्छौँ। अब टिकाको पालो, माल्यार्पण सकिसकेको छ। टिका एकले अर्कालाई लगाइदिने क्रम भएको छ। एकचोटि फेरि तालीले एकचोटि फेरि शुभकामना दिउँ। एकचोटि हात पनि मिलाउनु पर्ला नि त। ए तिनचोटि, हस्, हात पनि मिलाउनु पर्ला एकचोटि। ल है त, एकचोटि होल भइदिनु यसरी क्यामेराको अगाडि।
तथा आजको यो कार्यक्रमलाई सुन्दर र भव्य बनाउनको निमित्त यहाँ उपस्थित भइदिनुभएका सम्पूर्ण उपस्थितप्रति म नबिन बस्यालको तर्फबाट अभिवादन टक्र्याउन चाहन्छु, स्वीकार्नुहोला। साङ्गीतिक यात्रामा मलाई निकै उत्साह थप दिनुहुने आदरणीय मित्र हेमराज सौगात दाई, हाम्रो मधु सर लगायत उहाँहरूले पनि सम्झिन चाहे। यहाँ उपस्थित हुनुभएका सबैका नाम त लिन सकिन्न, तर पनि म सबैले सम्झिरहेको छु। म अत्यन्तै खुसी छु आज तपाईँहरूको साथ र यो मैले कदम राखेको पार्टीले आज मलाई यसरी सम्मानपूर्वक आफ्नो जीवनलाई, मेरो जीवनलाई अगाडि बढाउने एउटा अवसर दिएको छ। तसर्थ म आफैमा एकदम उत्साहित महसुस गरिरहेको छु। तसर्थ म एउटा मुक्तक सुनाउन गइरहेको छु, सुनिदिनुहोला। जीवनका धेरै खुड्किलासँगै पार गर्ने निर्णय गरियो। जीवनका धेरै खुड्किलासँगै पार गर्ने निर्णय गरियो। दिन दुखीका सपना साकार गर्ने निर्णय गरियो। जीवनका धेरै खुड्किलासँगै पार गर्ने निर्णय गरियो। दिन दुखीका सपना साकार गर्ने निर्णय गरियो। सर्वहारा वर्गको मुक्तिको लडाई निर्देशन बीच लडी। सर्वहारा वर्गको मुक्तिको लडाई निर्देशन बीच लडी। निमुखा बीचको समान सरकार चलाउने निर्णय गरियो। जीवनका धेरै खुड्किला सँगै पार गर्ने निर्णय गरियो। दिन दुखीका सपना साकार गर्ने निर्णय गरियो। हस्त यति भन्दै म तपाईँहरू बीचबाट बिदा हुन चाहन्छु। धन्यवाद।
जीवनका धेरै खुड्किलासँगै पार गर्ने गरियो, जीवनका धेरै खुड्किलासँगै पार गर्ने निर्णय गरियो, दिन दुखीका सपना साकार गर्ने निर्णय गरियो, दिन दुखीका सपना साकार गर्ने निर्णय गरियो। सर्वहारा वर्गको मुक्तिको लडाई, सर्वहारा वर्गको मुक्तिको लडाई निर्देशन बीच लडी, सर्वहारा वर्गको मुक्तिको लडाई निर्देशन बीच लडी, निमुखा बीचको समान सरकार चलाउने निर्णय गरियो। जीवनका धेरै खुड्किलासँगै पार गर्ने निर्णय गरियो, दिन दुखीका सपना साकार गर्ने निर्णय गरियो। आजको कार्यक्रममा शुभकामना तथा बधाई एउटा सानो मन्तव्य राखिदिनको लागि दिदीले पहिला पानी पिउनुहोस्। होइन होइन, पानी पिउनु भयो, खोलेको पानी। अब एउटा कुरा चाहिँ थाहा भयो, जस्तै कलाकारले धेरैले भन्ने गर्छन् विभिन्न ठुल्ठुला स्टेजमा जानु अगाडि कस्तो हुन्छ तपाईँलाई भन्दा धेरैको के लाग्छ भने कस्तो कस्तो एकदमै पिसाब आए जस्तो न दिशा आए जस्तो न कहिले जाम जाम हुन्छ अरे होइन कलाकारलाई। त्यो अलिअलि आवाज हामीले पनि गर्नेछ।
कस्तो कस्तो हुन्छ अब अलिअलि नेताजीहरूलाई चाहिँ अलिअलि पानी खाम खाम हुँदो रहेछ कि जस्तो लाग्यो है, त्यो चाहिँ आज प्रमाणित भयो।
कार्यक्रमका अध्यक्ष महोदय, आजको यो कार्यक्रमको केन्द्र नवीन भाइ र जस्मिन बहिनी, कार्यक्रमका प्रमुख अतिथि राष्ट्रिय जनमोर्चाका अध्यक्ष चित्रबहादुर केसीज्यू, मञ्चमा आसन ग्रहण गर्नुभएका सम्पूर्ण अतिथिज्यूहरू, कार्यक्रममा सहभागी हुनुभएका विभिन्न तह र तब्काका महानुभावहरू र प्रगतिशील विवाह गर्दाखेरि हामीले यहाँ दाइजो नदिउँ, धेरै खर्च नगरौँ, यो मानेमा नै हामीले यो खालको एउटा विवाह हामीले रोज्ने गर्छौँ। धेरै एउटा यो आन्दोलनमा लागेका साथीहरूले विवाह गर्दाखेरि यो खालको विवाह रोज्ने गर्छौँ।
यति बेला प्रमुख अतिथिजी चित्रबहादुर केसी, जो राष्ट्रिय जनमोर्चाका केन्द्रीय अध्यक्ष, हामी सबैका प्रिय नेता हुनुहुन्छ, प्रमुख अतिथिज्यूलाई आज छोटो यो सारगर्भित मन्तव्य दिनका लागि हामी हार्दिक अनुरोध गर्न चाहन्छौँ।
र आज उहाँहरू विवाह गर्दै हुनुहुन्छ, हामी सबैलाई रमाइलो लागेको छ र उहाँहरूलाई पनि अब महसुस भएको छ, खुसी हुनुहुन्छ। जीवन लामो समयसम्म खुसी राख्नको लागि श्रीमान श्रीमतीहरूको बिचमा वैचारिक, व्यवहारिक सबै किसिमको परिपक्वता हुनुपर्छ। एकजनाको प्रयत्नले मात्रै दाम्पत्य जीवन सफल हुँदैन। अब हामीलाई त अब यो यस्तो विवाह चाहिँ रहरको कुरा भयो। अब हामी त अब साना बच्चामा बिहा भएका मान्छे अरूले बिहा गरिदिएका, हामीलाई त अब मेरै बिहा गरेको 62 वर्ष भयो अहिले पनि बुढाबुढीसँगै लहरलुहर हिँड्दैछौँ। त्यसो हुनाले अब हाम्रो लागि त यो असाध्यै एउटा अनौठो पनि हो। हामीले न चाहिँ अब पहिले दुलाहा देख्न पाइयो न दुलै देख्न पाइयो। अब अहिले अब समयको चाहिँ परिवर्तन अनुसार मैले आफ्नै छोरीको विवाह गर्दाखेरि नि यही किसिमले विवाह गरेँ, मैले प्रगतिशील विवाह गरेँ, जबकि अत्यन्तै एउटा अप्ठ्यारो स्थिति थियो र त्यहाँ धेरै साथीहरू जम्मा हुनुभयो र विवाह पनि भयो र पछि त्यो सिलसिला जिल्लामा धेरै ठाउँमा सुरु भयो। प्रतिक्रियावादीहरूले यस्तो विवाहलाई चाहिँ घृणा गर्छन्, अब बदनाम गर्छन्, आलोचना गर्छन्। किनभने अब यस्तो विवाहको अवसर पारेर अब प्रशस्त दाइजो दिने, दाइजोको लागि तपाईँको चाहिँ विवाह गर्ने, कमी जति दाइजो नभए दुलैलाई नै तपाईँको चाहिँ नि अब बुहारीलाई चाहिँ मारेका मारेका घटनाहरू हामीले सुन्छौँ। र अर्को कुरा के हो भने अब समाजमा शोषण गर्ने र ठुलो धन सम्पत्ति जम्मा गर्ने र दुईवटा कामको लागि चाहिँ खर्च गर्छन् पैसा जम्मा गर्ने मान्छेले। एउटा आफ्ना ठुला ठुला महल बनाउँदाखेरि, अर्को कुरा चाहिँ छोराछोरीको विवाहको बेलामा सबै नातापाता विरोधी सबैलाई बोलाएर त्यहाँ उनीहरूले चाहिँ लाखौँ लाख रुपियाँ चाहिँ उडाउँछन्। जबकि अब त्यति धेरै एउटा विवाहमा त्यति उडाउँछन् उनीहरूले, त्यस कारणले चाहिँ उनीहरूको विवाहको पद्धति र हाम्रो विवाहको पद्धतिमा आकाश जमिन फरक छ।
संसार बदल्ने हो लक्ष्य हाम्रो, यो युग सजाउने उद्देश्य। संसार बदल्ने हो लक्ष्य हाम्रो, यो युग सजाउने उद्देश्य। कोर्नु छ इतिहास हामीले, गरिब किसान ज्यामीले। कोर्नु छ इतिहास हामीले, गरिब किसान ज्यामीले।
छैन पेचरी। पहाडको चोटीमा लाली गुराँस फुलेसरी, हिमालको काखमा नाचे छैन पेचरी। पहाडको चोटीमा लाली गुराँस फुलेसरी, छर्दै जाऊ चेतनाका किरणहरू, तोड्दै जाऊ फलामका जन्जिरहरू। संसार बदल्ने हो लक्ष्य हाम्रो, यो युग सजाउने उद्देश्य। कोर्नु छ इतिहास हामीले, गरिब किसान ज्यामीले। कोर्नु छ इतिहास